हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई। र आज चाहिँ भनेको साउन महिनाको 29 गते रहेको छ र बिहानै हामी आइसकेका छौँ। यति बेला 6 बजेको छ र चाहिँ आज मेयर साहबको स्ट्याटस अनुसार धरान उपमहानगरपालिका वडा नम्बर 13 सूर्य मार्ग स्थित यो सानो खहरेमा चाहिँ ग्याबियन भर्ने अथवा चाहिँ तटबन्धन गर्ने काम हुनेवाला छ। त्यसले गर्दा हामी आइसकेको छौँ। थुप्रै श्रमदाताहरू आइसक्नु भएको छ। यद्यपि अब चाहिँ यो ठाउँमा काम हुनेछ है। हाम्रो कस्तो छ हेरौँ है। यहाँनिर चाहिँ लाउनु पर्ने रहेछ।
यो हो, यो त कम्ती, यो तल छ, आज निकै छ यो ड्रिल हुने उता।
यो घर जोखिममा रहेको हुनाले चाहिँ यसले
यो तल उता पानी बग्दैको ड्रिल छ नि, त्यहाँदेखि उता मजाले छेक्नुपर्छ र मात्रै नभएदेखि उता धेरै जग्गा लगिसकेको छ।
बचाउनु पर्ने रहेछ। उता तल्लोपट्टि चाहिँ मामा धेरै खाएको छ।
तल पनि धेरै खाएको छ।
यहाँ धेरै कि तल धेरै?
तल उस्तै उस्तै पर्छ, बराबरै पर्छ होला।
ल, हाम्रो यो ठाउँमा यसरी जोखिम नियन्त्रण गरिनेछ। ल, यहाँनिर तपाईँले देखिरहनु भएको छ हाम्रो टिप्परबाट ढुङ्गाहरू खस्ने क्रम छ, खसिरहेको छ। धरान विशेष गरी चाहिँ धरानमा चाहिँ थुप्रै खोला खहरेहरू छन्। यस्ता खहरे तपाईँले देख्न सक्नुहुन्छ। यो खहरे यसरी र यही घरको र पल्लो घरको उतापट्टिबाट यो दुईवटा खहरे, परको खहर र यहाँको खहरे चाहिँ यसरी तल गएर चाहिँ भी सेपमा चाहिँ तपाईँको भेट हुन्छ यहाँ तल। त्यसको बिचको यो टापु जस्तै ठाउँ पर्छ यहाँ। र यसरी तटबन्धन गरे पछाडि सधैँभरि यो लङ लास्टिङ चाहिँ हुँदैन, किनभने एकदमै तीव्र गतिमा बग्ने ओह्रालो तरिकाले चाहिँ बग्ने खहरेहरू भएको हुनाले गर्दा यसले छिटो कटान गर्ने र बनाएको भौतिक संरचनालाई पनि छिटो क्षति पुर्याउने देखिन्छ। र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ टाइम टु टाइम यस्ता खोलाहरूले चाहिँ क्षति बनाउन सक्ने सम्भावनाहरू देखिन्छ। यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। र खहरे पहिले पहिले गरिएको तटबन्धनहरू यहाँ मुनितिर जीर्ण अवस्था बनाउँदै गरेको पनि देखिन्छ यहाँबाट है। यो जुन चाहिँ फेकबारको लागि यसरी लगाइएको हो, तर त्यसैलाई चाहिँ मुनिबाट गइरहेको हामीले देख्न सक्छौँ। यसरी कटान गरिरहेको यस्तो छ। र आज के कति कसरी गर्न सकिन्छ हेरौँ, श्रमदाता कतिको आउनुहुन्छ। यसरी चाहिँ यस्तो छ यो खोला चाहिँ। निकै अँध्यारो देखिने ठाउँ रहेछ। ल, हामीले अब चाहिँ जाली बुन्न सुरु गरिसकेका छौँ है। एउटा बुनिसकेका छौँ हामीले र चाहिँ अब फटाफट जाली बुन्दै जानेछौँ। र हाम्रो ढुङ्गा बोक्ने काम पनि अब सुरु भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ पारी त्यहाँ ढुङ्गा पनि हाम्रो बोक्ने काम सुरु भइसक्यो है। अब मेयर साहब आइसक्नुभयो अघि नै। ल, हाम्रो चाहिँ अब यो ढुङ्गा हाम्रो यहाँ बेस बनाउने काम भइरहेको छ, धमाधम बेस हुँदैछ। अब यस पछाडि चाहिँ नि अब हाम्रो यहाँ ग्यामन लाग्नेछ। यो घर तपाईँले देख्नु भएको छ, एकदमै धराशायी भइरहेको छ। यो घर भत्केला जस्तो भएको छ र यो घर परिवारलाई बचाउनका लागि पनि हामीले यहाँनिर यो ग्याबियन बक्स फिलिङ गर्नुपर्नेछ। पहिले त्यतापट्टि कङ्क्रिट वाल त लगाएको रहेछ, तर माथिल्लोपट्टिबाट चाहिँ यसरी खाइदियो, भत्काइदियो। त्यस कारणले गर्दा यतातिर पानीको बहाव नहोस् भन्नका लागि आजको श्रमदान हामीले यहाँ गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ। र धरान उपमहानगरपालिका एक्टिभली विभिन्न सेक्टरमा लागिरहेको तपाईँहरूले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ।
आफ्नो स्रोत र साधनले भ्याएसम्म सकेसम्म काम गरिरहेको र अगाडि बढिरहेको छ। आफ्नो स्रोत र साधन जे छ, जुन स्थानीय लेभलमा जे छ त्यसैलाई प्रयोग गरेर गर्ने कामहरू नै उपमहानगरको लागि ठुलो काम हो। ठुला ठुला कुरा र ठुला ठुला बजेटका कुराहरूभन्दा पनि साना साना यी पब्लिकका घरहरू जोखिममुक्त बनाउनु अथवा धनजनको क्षति हुनबाट जोगाउनु पनि सबैभन्दा ठुलो स्थानीय सरकारको दायित्व हो। त्यो दायित्वबाट वञ्चित भएको छैन। हर दिन हर प्रहर काम गरिरहेको छ। श्रमदाताहरू उपस्थिति भइरहेको छ। सबैजनाले उपस्थिति भएर ऐक्यबद्धता, माथिबाट ढुङ्गा तान्ने लामो लाम छ, त्यो लामो लामले ढुङ्गाहरू तान्ने काम भइरहेको छ भने यहाँ थोरै सीमित व्यक्तिहरू चाहिँ यहाँ बेस बनाउनेमा चाहिँ अहिले चाहिँ एकदम लागिरहेको छ। बेस बनाउने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गा ल्याइसक्यो। ढुङ्गा भर्दाखेरि चाहिँ चाहिन्छ है, यत्तिकै चाहिँ हुनुपर्छ नि फेरि। हामी धमाधम गइरहेको छौँ। माथिबाट ढुङ्गाको लाइन हेर्नु त, माथिबाट लाइन लागेर फेरि सिधा आएर पल्लो छेउबाट ढुङ्गा आउनु थाल्यो। हाम्रो बेस पनि अब सकिन लाग्यो है। ल हामीले तल एक लाइन चाहिँ लगाइसक्यौँ सबै। अब यसरी चाहिँ जालीहरू आइरहेको छ। माथिबाट ढुङ्गाहरू हामीले पास गरिरहेका छौँ। यहाँदेखि यसरी धेरैजना मान्छे छन् र यता पनि हाम्रो श्रमदाताहरू उत्तिकै मात्रामा देखि माथि माथिसम्म तलदेखि देख्नुभयो कति धेरै सेवा है नाना,
यी अर्को फाल्टो पनि छ हौ।
कति धेरै
अब चाहिँ कम्पिटिसन हुने भयो नि।
तलदेखि देख्न सक्नुहुन्छ।
अलिक कुना कुनामा जमाए उताको।
ल यहाँ दुई लाइन देख्नुभयो कति धेरै। सेवा नमस्कार है सबैजनालाई। यता हेर्नुहोस्, यता पनि अर्कै खालको रमाइलो छ। ल सेवा नमस्कार। हाम्रो उहाँदेखि देख्नुभयो कति धेरै हाम्रो लाइन रहेछ।
अहिले यसरी चाहिँ हाम्रो श्रमदान भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु। हाम्रो किचन चाहिँ आज नस्क्यो,
मलाई गाइड गरेको मलाई थाहा छ, तर तपाईँको म त
किचन चाहिँ हाम्रो यतातिर रहेछ आज। ल अब चाहिँ अघि नै 3 बजिसकेको छ, खाना खाने कामहरू लगभग सकिँदैछ। माथि माथिदेखि चाहिँ ढुङ्गा कहाँदेखि ल्याएर हामीले माथि लगायौँ, तपाईँहरूले अघि देख्नुभयो। अहिले चाहिँ भनेको यहाँ तल हामीले यो सर लगाइरहेको छौँ। यो खोलाको मापदण्ड यति थियो रहेछ। यताको नम्बरी जग्गाहरू हो, यो सबै चाहिँ खोलाले कटान गरेको छ र हामीले यो नष्ट भएको जग्गाहरूलाई बचाइदिनका लागि पनि आजको विशेष श्रमबार त होइन, यद्यपि पनि आज हामीले सफाबारको दिनमा बिहानदेखि नै गरिरहेका छौँ। म भने ठ्याक्कै 6 बजे करेक्ट उपस्थित भएको थिएँ। म्यास साहबले 6 बजी लेख्नु भएको थियो र अधिकांश साथीहरू बिहानै 6 बजीदेखि छन् भने कोही 7-8 बजेदेखि रहेका छन् होइन। धेरै नै मानिसहरू छन् र भरे के कति ग्याबियन गरिएको भइन्छ त्यो सबै म तपाईँहरूलाई चाहिँ भनेको देखाउने छु है त डिटेलमा।